रवि लामिछानेको सन्दर्भमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न हामीले उठाउने अनि हाम्रै पार्टीको मन्त्री हुँदै गर्दा नउठाउने भन्ने भएन
उठाएर संसद चल्न दिनु भएन नि, उहाँलाई मन्त्री परिवर्तन नगर्दासम्म केन्द्रीय कार्यसमिति बैठक चल्न दिन्न भन्नुहोस् न।
होइन। अब त्यो तपाईँको बुझाइ, तपाईँको सम्मान गर्छु बुझाइ।
किनभने तपाईँको पार्टीको भएपछि चाहिँ सामान्य भाषण गरेपछि हुने, रवि लामिछानेका लागि चाहिँ तपाईँ संसदै अवरोध गरेर बस्ने,
रवि लामिछाने सुन्नु न, रवि लामिछानेलाई हामीले राजीनामा माग्यौँ, हटायौँ।
बोल्न दिनु भएन, उत्तर दिन पाऊँ भनेर याचना गरिरहनु भएको थियो बिचरा।
नै नै नै, त्यो चिज फरक हो नि। रवि लामिछानेजीले लिएको गृह मन्त्रालय थियो। गृह मन्त्रालयले के गर्न सक्थ्यो भन्दा आफूमाथिका प्रमाणहरूलाई नष्ट गर्न सक्थ्यो, प्रमाणहरूलाई दबाउन सक्थ्यो। तर नै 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 तर प्रश्न के हो, त्यसका बावजुद हामीले के भनेनौँ?
अरू मन्त्री भइदिए, ऊर्जा मन्त्री भइदिए चाहिँ हुन्थ्यो उहाँ।
रविजी राजीनामा दिनुहोस् त भनेनौँ होला नि। आज काङ्ग्रेसको मन्त्रीको बारेमा रविजी बारेमा जसरी उठाइयो, काङ्ग्रेसको मन्त्रीको बारेमा त्यसरी नै उठाएका छौँ त। राजीनामा हिजो पनि मागेनौँ, अहिले पनि मागेका छैनौँ नि त।
ए त्यो चाहिँ हाम्रो कान पवित्र गर्न भनिदिएको।
कहाँ गलत हो? गलत कहाँ हो मलाई भन्नु? नै नै, नेपाली काङ्ग्रेस पार्टीले संस्था।
गुण्डाको आरोप लागेकोदेखि लिएर मान्छे मारेको आरोप।